पछि नेपाल फर्किँदाखेरि त्यो बालबच्चाहरूले नेपालमा गएर पनि जीवनोपार्जन गर्न सक्ने स्किल, उनीहरूसँग ल्याङ्ग्वेजको लागि चाहिँ प्रमुखतया इन्टरनेसनल स्कुल र अहिलेको अब जापानमा पनि ग्लोबलाइजेसनले ठाउँ ओगटिरहेको हुनाले आवश्यक छ जस्तो लाग्छ मलाई। अवसर चाहिँ प्रचुर छ भन्छु म, किनभने मेरो आफ्नै 2 वर्षको अनुभवमा पहिलो वर्ष सुरुवात गर्दा जम्मा 2 जना विद्यार्थीबाट सुरु गरेका थियौँ। तर एक वर्षमै 25-26 जना र 2 वर्ष, अहिले 2 वर्षमा 50-60 जना र अहिले अब तेस्रो वर्षको वार्षिक तेस्रो वर्षमा चाहिँ 100 जनाभन्दा बढी विद्यार्थीहरू चाहिँ हाम्रो स्कुलमा अध्ययन गर्नुहुनेछ। त्यो हिसाबमा हामीहरूले अहिले विद्यार्थी ओभरफ्लो भएर 2024को लागि होइन कि 25को लागि पनि धेरै विद्यार्थीहरूले अग्रिम बुकिङ गरिराख्नु भएको छ। त्यो भएर मैले अवसर त प्रशस्तै देख्छु। हजुर, हाम्रो स्कुलमा चाहिँ विभिन्न देशका बालबच्चाहरूले अध्ययन गरिरहेका छन्। प्रमुखतया नेपाली बालबच्चाहरू छन्। त्यसको अलावा हामीसँग इन्डियन, श्रीलङ्कन, फिलिपिनो, स्पेनिस बच्चाहरू चाहिँ हुनुहुन्छ। सही प्रश्न गर्नुभयो। हाम्रो भूमिसँग तुलना गर्दा त्यो महँगो लाग्नु स्वाभाविकै हो। त्यो हिसाबमा महँगो भनिएको हुनसक्छ। तर जापानमा रहेका अन्तर्राष्ट्रिय विद्यालयहरू रिसर्च गर्नुभयो भने तुलनात्मक रूपमा हाम्रो विद्यालय सबैभन्दा अत्यन्त न्यून शुल्कमा हामीले पढाइन्छ। नर्मल पनि औसतमा जापानमा भएका अन्तर्राष्ट्रिय विद्यालयहरूमा महिनाको 20 मान 25 मान चाहिँ त्यो सामान्य हो। हाम्रो विद्यालयको परिप्रेक्ष्यमा कुरा गर्दाखेरि हामी के क्लियर छौँ भने हामी अन्तर्राष्ट्रिय करिकुलम नै फलो गर्छौँ। हामी अन्तर्राष्ट्रिय पुरै अङ्ग्रेजी माध्यमबाट पढाउँछौँ, पठन पाठन हुन्छ। तर हामी बढी नेपाली बालबच्चाहरू हुनुभएको भएर मातृभाषा पनि बच्चाहरूले नबिर्स्युन् भन्ने हेतुले चाहिँ नेपाली भाषा पढाइन्छ र जापानमा भइसकेपछि जापानिज भाषा पनि सिक्नुपर्छ भन्ने हिसाबले जापानिज भाषा पनि सिकाइन्छ। तर प्रमुख विषयको रूपमा चाहिँ अङ्ग्रेजी भाषा नै हामी पढाउँछौँ। मैले भन्न चाहेको कुरा चाहिँ तपाईँले अन्तर्राष्ट्रिय विद्यालयमा बच्चालाई किन राख्ने भन्ने कुरामा सर्वप्रथम त अभिभावक नै क्लियर हुनुपर्छ। भोलि तपाईँले कस्तो बनाउने हो, जापानिजै कम्पनीमा गएर तपाईँको बच्चाले भविष्य खोज्ने हो अथवा फेरि भोलि नेपालमा गएर बच्चाले भविष्य खोज्ने हो, त्यो कुरामा चाहिँ स्पष्ट हुनुपर्छ। जापानमा पनि ग्लोबल कम्पनीहरूमा आफ्नो बच्चाले काम गरोस् भन्ने चाहनुहुन्छ, भोलि नेपाल जाने सोचमा हुनुहुन्छ भने अन्तर्राष्ट्रिय विद्यालय रोज्नुहोस्।